एउटा आदर्श र स्वर्णिम समाजको परिकल्पना गर्दै गर्दा हामीले क्रम भङ्ग गर्न तयार छौँ। हामीले माओवादी विघटन गर्ने तयारी गरेका छौँ, हामीले एमाले विघटन गर्ने तयारी गरेका छौँ, हामीले नयाँ वस्तु निर्माण गर्ने, नयाँ पार्टी निर्माण गर्ने तयारी गरेका छौँ। यदि तपाईँ हाम्रो दिमागमा फेरि पुरानै आग्रह र पूर्वाग्रहबाट अगाडि जान सकिएन भने र हामीले नयाँ आवश्यकतालाई, राष्ट्रको नयाँ आवश्यकता, जनताको नयाँ आवश्यकता, इतिहासको नयाँ आवश्यकतालाई, श्रमजीवीहरूको नयाँ आवश्यकतालाई बुझ्न सकेनौँ, आत्मसात गर्न सकेनौँ र त्यसअनुसार आफूलाई रूपान्तरण गर्न सकेनौँ। कम्युनिस्ट पार्टीलाई एउटा बनाउनै पर्छ, अब ढिलो गर्नै हुँदैन भनेर सुरु गरिएको तपाईँहरूले थाहा पाउनुहुनेछ। केही दिनभित्रै हामी एउटै पार्टी दुईटा मात्रै हुने छैनौँ, अरू कम्युनिस्टहरू पनि जो छन् सायद एकाग रहनुहुन्छ होला, उहाँहरूलाई सम्झाउन सकिने लागेका छैन, नत्र सबै केन्द्रित हुने देखाएको छु। यही एकतामा सबै केन्द्रित हुन आइपुग्ने स्थिति छ। त्यसो भयो भने राष्ट्र एकताबद्ध हुन्छ, परिवर्तनको जनताको आकाङ्क्षा सम्बोधित हुन्छ र हामीले नेपाललाई जसरी यो संसारको सबभन्दा अग्लो टाकुरा भएको सगरमाथाको देश छ, त्यसरी नै विचारमा आजभन्दा 2600 वर्ष करिब अगाडि गौतम बुद्धले एउटा सन्देश दिए जस्तै हामी 21औं शताब्दीमा फेरि अर्को सन्देश नेपालबाट दिन हामीले किन नसक्ने? नेपालीहरू तीन, मैले त भन्ने गरेको छु, 3 अरब मान्छेको विचार छौँ क्या हामी। हामी 3 करोड मात्रै होइन, 3 अरब मान्छेसँगको संसर्गमा छौँ हामी अहिले। अब अहिले विज्ञान प्रविधिले 3 अरब होइन, 7 अरबसँग पनि सम्पर्क बनाइदिएको छ भने नेपालीले चाहिँ नयाँ फिलोसफी, नयाँ संस्कृति किन दिन नसक्ने?